नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पाँचथरको हरियाली र वन सम्पदा। जिल्लामा विभिन्न ताल तलैया र पोखरीहरू छन्। यिनले जिल्लाको सुन्दरता बढाउनुका साथै पर्यटकीय आकर्षण पनि थपेका छन्। पाँचथरको वन जैविक विविधताका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। प्राकृतिक स्रोतको दिगो व्यवस्थापनका लागि नेपालको वन सङ्गठनको पुनर्संरचना भई जिल्लामा वन कार्यालयको स्थापना भएदेखि नै वनको संरक्षण र सम्वर्धन अनि सदुपयोग हुँदै आएको पाइन्छ। वन क्षेत्र र संरक्षणको संवेदनशीलतालाई ध्यान दिँदा जिम्मेवारी बढी र जनशक्तिको सङ्ख्या सानो भएर पनि संरक्षणको कार्य सहज हुन नसकेको बताइन्छ। वन विकास गुरुयोजनाको उद्देश्य अनुरूप सामुदायिक तथा निजी वन विकास कार्यक्रम तथा गरिबी न्यूनीकरणमा सहयोग पुग्ने कबुलियती वन विकास कार्यक्रम पनि यहाँ सञ्चालित छन् र सफल देखिन्छन्।
किनभने सामुदायिक वनको रूपमा, कबुलियती वनको रूपमा दिइसकेपछि अब यहाँ दुर्गम ठाउँहरूमा पनि हामी पुग्न नसकेको ठाउँमा पनि उहाँहरूले संरक्षण गर्नुभएको छ र हामीले बनाइदिएको भनौँ न सहयोग गरेका, हामी प्राविधिक सहयोग गरेर उहाँहरूले बनाएको कार्ययोजना विधान पूर्णतःमा लागू गरी कार्यान्वयन गरिराख्नु भएको छ र वन जङ्गलको संरक्षण गरिरहनु भएको छ।
यहाँको वनमा पाइने लोक्ता अर्गेलीको खेती गरेर स्थानीयले मनज्ञ आम्दानी गरेका छन्। वनले आसपासका जनताको दुःख हटाई सुख सुविधाको उज्यालो दिन ल्याउनमा ठूलो भूमिका खेलेको उपभोक्ता आफै बताउँछन्।
घाँस दाउराहरू ल्याउँछौँ, यसो अब हेरविचार गरेको छौँ, फाँडफुँड यताउता।
त धेरै सजिलो, पहिले त भिर दाउरा घाँस सबै भिरबाट ल्याउनु पर्थ्यो जङ्गलबाट, अहिले चाहिँ पर्दैन खासै, त्यस्तो काटिँदैन, बस्तु पनि धेर पालिँदैन। अहिले सजिलै छ भनौँ न। अब वृक्षारोपण लगाएको छ सबैतिर वनमा, अनि दाउरा खोज्नु पनि खासै हिँडिँदैन अहिले त।
पाँचथर जिल्लाको हकमा चाहिँ तपाईँको स्थानीय तहको निर्वाचन भए पछाडि सामुदायिक वनको क्षेत्राधिकारभित्रमा चाहिँ उनीहरूले चाहिँ गैर तरिकाले चाहिँ काम गरेको मैले चाहिँ देखेको छैन। जस्तै राष्ट्रिय महत्त्वका प्रोजेक्टहरू छन्, राष्ट्रिय महत्त्वका प्रोजेक्टहरूमा चाहिँ हामीले चाहिँ सामुदायिक वनको एउटा दुईवटा रुखका कारणले गर्दाखेरि विकासलाई चाहिँ डाइभर्ट गर्नु हुँदैन भन्ने पनि उपभोक्ताहरूको कुरा छ। त्यस कारणले गर्दा उपभोक्ताहरूको समन्वयमै काम भएको मैले चाहिँ महसुस गरेको छु।
सामुदायिक वनले चाहिँ धेरै राम्रो काम गरेको, उत्कृष्ट पुरस्कारहरू पनि लिएको होइन, पटक पटक।
हाम्रो चाहिँ स्थानीय निकाय होइन, अनि त्यहाँदेखि अब सुरक्षा निकाय अनि रेड क्रस अनि यहाँको समुदायहरू मिलेर चाहिँ हामीले आगो नियन्त्रण गरेका छौँ।
वन सम्बन्धी उत्पादन लोक्ता तथा कागजले बजारमा राम्रो भाउ नपाएका बेला त्यसलाई व्यवस्थित गर्न उद्योगीहरूले पहल गरिदिँदा किसान उपभोक्ता पनि लाभान्वित भएका छन्। नेपाली लोक्ताले जापानी मुद्रा छाप्न प्रयोग हुने कागत बन्ने हुँदा देशमा पाइने झारपातबाटै अपार सम्पत्ति कमाउन सकिने भएकाले नेपालमा गरिबी छैन, मात्र स्रोतको परिचालन गर्ने जाँगरको खाँचो छ। यस्ता वस्तुको विश्व बजार व्यवस्थित गर्ने नेतृत्वको पनि खाँचो छ। वन विकासका लागि जिल्लामा डिभिजन वन कार्यालयको समन्वयमा सामुदायिक तथा कबुलियती वन विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, वृक्ष सुधार वृक्षारोपण तथा निजी वन कार्यक्रम, जडीबुटी विकास कार्यक्रम सञ्चालन गरेर विपन्न जनतालाई सम्पन्न बनाउन सहयोग गरिरहेको छ।
महासङ्घले सामुदायिक वनहरूले एकदम सहयोग गरिराख्नु भएको छ। त्यसकारण हामीले कम जनशक्ति हुँदाहुँदै पनि वन संरक्षणमा सफल भएका छौँ। सामुदायिक वन महासङ्घ, सामुदायिक वनहरू, कबुलियती वनहरू यो जिल्लामा चाहिँ एकदम सक्रिय छ। हामीलाई सहयोग गरिराख्नु भएको छ, हामीले उहाँहरूले सहयोग गरिरहेका छौँ।
वन कार्यालयहरूको सहयोगमा हामीले एउटा पकेट सेटहरू, जडीबुटीको पकेट सेटहरू पनि निर्माण गरेका छौँ। त्यसमा चाहिँ हामीले त्यहाँ उपयुक्त हुने प्रजातिहरूको छनौट गरेर सूचनाहरू सार्वजनिक गरेर त्यहाँ आएको हाम्रो जुन जति पनि हाम्रो प्रस्तावहरू हुन्छ त्यसमा हामीले निर्णय गरेर त्यो ठाउँमा कुन उपयुक्त प्रजातिहरू छ र त्यसलाई दिनुपर्ने आधारहरू सहितको प्रस्ताव हामीले आह्वान गर्छौँ र सूचना निकाल्छौँ। त्यसपछि आएका मध्ये हामीले पकेट क्षेत्रहरूको समितिको बैठक बसेर निर्णय गरेर त्यो क्षेत्रमा हामीले जडीबुटीको कार्यक्रमहरू पनि लागू गरेका छौँ। यो पाँचथर चाहिँ जडीबुटीको लागि पनि अलिकति प्रमुख जिल्लाहरूको रूपमा रहेकोले हामीले जडीबुटीको प्रवर्धन, विकास र संरक्षणको कुराहरूमा हामीले लागि परेका छौँ।
4-5वटा सामुदायिक वनमा पर्यटनको कार्यक्रम सुरु गरेका छौँ। यो पर्यटनको कार्यक्रमले गर्दा चाहिँ यहाँ चाहिँ तपाईँको एकदम महत्त्वपूर्ण ठाउँहरू जस्तै फालेलुङको तपाईँको थाम्चुली क्षेत्र, तपाईँको चारराते क्षेत्र, यसलाई चाहिँ प्रशस्त सम्भाव्यता क्षेत्र भएको छ। जस्तै अहिले मिक्लाजुङको 2 नम्बर क्षेत्रमा पनि हामीले पर्यटनको कार्यक्रमलाई अगाडि बढाउन त्यहाँको स्थानीय सरकारले पनि हामीलाई धेरै चासो दिएर चाहिँ डिभिजन वन कार्यालयमा नि यसको धेरैचोटि स्थानीय सरकार प्रमुखहरूले चाहिँ यसको बारेमा हामीलाई चाहिँ हेरिदिनु पऱ्यो, कार्ययोजना बनाउनलाई सहयोग गर्नु पऱ्यो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यस कारणले गर्दा पाँचथरमा चाहिँ सामुदायिक वनमा पर्यटनको माध्यमबाट समृद्ध गर्न सकिन्छ भन्ने हाम्रो सोच छ। त्यही अनुसार हामी कार्यक्रम अगाडि बढाउन लागिरहेको छौँ। यसमा चाहिँ कोशी प्रदेश पनि एकदम कोशी प्रदेश वन निर्देशालय पनि यसमा चाहिँ एकदम उत्सुकताका साथ अगाडि बढाउनुपर्छ। स्थानीय तहको सहमति, सहकार्य, मेलमिलापको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने सोच बनाएर हामी पर्यटनको कार्यक्रम बढाएर यहाँको चाहिँ म्याक्सिमम मान्छेहरूलाई वैदेशिक रोजगारमा जान खोज्ने मान्छेहरूलाई चाहिँ युवाहरूलाई चाहिँ यही क्षेत्र चाहिँ उद्योग प्रवर्धन गरेर तपाईँको होमस्टे, गोठस्टेको माध्यमबाट चाहिँ यहीँ आयोजनको कार्यक्रम गर्ने हामीले सोच बनाएका छौँ। सोही अनुसार हामीले अगाडि गर्न खोज्दैछौँ। अहिले
वन विकास सम्बन्धीका कार्यक्रमहरू गर्ने क्रममा अन्य जस्तो हाम्रो पाँचथर जिल्लाको उत्तरी क्षेत्र च्याङथापु फलैँचा मानौँ तिम्मु पोखरी सेलेले सामुदायिक वनदेखि लिएर 2 नम्बरको क्षेत्र मिक्लाजुङ जुन चाहिँ हाम्रो धनकुटासँग सिमाना जोडिएको ठाउँसम्म रहेको यो हाम्रो सामुदायिक वनको एउटा विकासको क्रममा चाहिँ सबै सामुदायिक वनहरूले चाहिँ एउटा संरक्षण सम्वर्धनको क्रममा वृक्षारोपण गर्ने र विकासका विभिन्न क्रियाकलापहरूमा समावेश हुने, गरिबी निवारणका लागि विभिन्न कार्यक्रमहरू गर्ने र वन विकास सम्बन्धीका कार्यक्रमहरू गरेर सामुदायिक वनहरू अगाडि बढिरहेका छन्।
वन अतिक्रमण रोक्न वन क्षेत्रमा बसेका जनतालाई वनप्रति उत्तरदायी बनाउने व्यवस्था लागू गर्नुपर्ने पनि सुझाव आइरहेको छ। जग्गा विवाद, वन पैदावारको वितरण लगायतका समस्याहरू पनि यहाँ यदाकदा देखिन्छन्। जिल्लामा वन संरक्षण र सम्वर्धनका लागि अन्य विभिन्न कार्यक्रम भइरहेको डिभिजनल वन अधिकृत जानकारी दिनुहुन्छ।
स्थानीय तहको सहभागिता, सामुदायिक वनहरूको सहभागिता, सामुदायिक वन महासङ्घको सहभागिता लगायत यहाँ सरकारवाला सबैले हामीलाई वन जङ्गल संरक्षण गर्नुपर्छ, यसमा एकदम उत्साहित हुनुहुन्छ उहाँहरूले। वन डढेलोदेखि लिएर हरेक क्रियाकलापमा उहाँहरू सहभागी हुनुहुन्छ। सुरक्षा निकायका सरहरू, जिल्ला प्रशासन प्रमुख सिडिओ साहेबहरू सबै सक्रिय भएर जस यो जिल्लामा लागेको वन डढेलो अहिले सुक्खायाम मौसम भएको हुनाले वन डढेलो यदि सकभर लाग्न नदिउँ, लागिहालेमा सबैको सक्रियतामा समयमा नियन्त्रण गरौँ, थप धनजनको क्षति नहोस् भन्नेमा लागेका छौँ। र यो जिल्लाको 57% भनौँ न वन क्षेत्र भएको हुनाले यहाँनिर धुवाँरहित जलवायु परिवर्तनमा कम असर पर्ने पर्यापर्यटन कार्यक्रम यदि हामी ल्यायौँ भने, प्रदेश सरकारले पर्यापर्यटनलाई बढावा दियो भने वन जङ्गल संरक्षण हुने र यहाँको स्थानीयको जीवनस्तर माथि उठ्ने हामी देखेका छौँ। एउटा जस्तै फालेलुङ गाउँपालिका र थर्पू याङबर गाउँपालिका लगायत यो फिलिमको 13 र 14 को क्षेत्रमा माथिल्लो बेल्टमा सिक्किमसँग जोडिएको क्षेत्रमा यदि पर्यापर्यटनको कार्यक्रम हामी सञ्चालन गऱ्यौँ भने त्यहाँ वनजन्तु वनजङ्गलको संरक्षण हुने र यो जलवायु परिवर्तनमा पनि असर कम पर्ने धुवाँरहित व्यापार भनेको पर्यापर्यटन हो। र पर्यटनको विकास गऱ्यौँ भने यहाँको जीवनस्तर, यो जिल्लाको जुन बसाइसराईको तीव्र गति छ त्यसलाई पनि रोक्न सकिन्छ।
वनको सम्वर्धनका लागि डिभिजन वन कार्यालयले वर्षेनी वृक्षारोपण गर्ने, समुदायलाई बिरुवा वितरण गर्ने, डढेलो नियन्त्रण गर्ने जस्ता कार्यक्रमहरू पनि गर्दै आएको छ। वन संरक्षणको समस्या अत्यन्तै चुनौतीपूर्ण मानिन्छ। वन खण्ड नजिक बस्ती, बाटो, खेतीपाती गर्ने भूमि आसपासमा रहेकाले वन क्षेत्र जोगाउन ठूलो सङ्ख्यामा वन कर्मचारीको आवश्यकता पर्ने र स्रोत साधन पनि बढाउनु पर्ने वन अधिकृतको भनाइ छ। पाँचथरको राँकी तथा पौवा भन्ज्याङ शीतल हावापानी हुने रमणीय पर्यटकीय स्थल पनि हो।
छिनछिनमै बादलले ढाक्ने यस थुम्काबाट पूर्वी नेपालका अधिकांश डाँडा र बस्तीहरू देखिन्छन्। वन आसपासको क्षेत्रमा भू संरक्षण र हरियाली वृद्धिका लागि अर्गानिक खेती गरेर सहकारी मार्फत आर्थिक उन्नति पनि गरिरहेको देख्न पाइन्छ। पाँचथरको सदरमुकाम नजिकै रहेको पातले महिला वन उपभोक्ता समूहले वन विकास गरी स्थानीय आवश्यकता पूरा गरेका छन्। यसले गर्दा राष्ट्रिय वनमाथिको चाप कम हुँदै गएको छ। जिल्लाका सामुदायिक वनहरूलाई वन उपभोक्ता महासङ्घले पनि समन्वयात्मक सहयोग गर्दै आएको पाइन्छ। पाँचथर जिल्लाको उत्तरी भेगमा रहेका विभिन्न सामुदायिक वनहरूले रुद्राक्ष, सखुवा लगायतका आम्दानी योग्य बोट बिरुवा लगाई समुदायलाई सम्पन्न बनाउन सहयोग गरेका छन्।
वर्षेनी पछि कार्यक्रमहरू बनाएर समूहबाट अनुमोदन गरेर कार्यक्रमहरू लागू गरिरहेको छ। त्यसको चाहिँ प्राविधिक पक्षहरूमा हामीले पनि त्यहाँ सहयोग गरिरहेका हुन्छौँ। यसरी चाहिँ खर्चको पनि उहाँहरूले राम्रोसँग लेखाजोखा राखेर लेखा परीक्षण पनि गराइराख्नु भएको छ र लेखा परीक्षणका कुराहरू पनि हामी कहाँ प्राप्त भइरहेछ। ती कार्यक्रमहरूमा जुन प्राविधिक पाटोहरू हुन्छ त्यसमा चाहिँ हामीले जस्तै वन डढेलोको कुराहरूमा, अग्निरेखा बनाउने कामहरूमा उहाँहरूलाई जुन हामीले प्राविधिक सहयोगहरू गर्नुपर्ने हुन्छ त्यो सहयोग काम हामीले वन प्राविधिकबाट उपलब्ध गराइराखेका छौँ।
पाँचथरको वन यसै सघन भएको होइन, जनताको सहभागिताले सफल भएको हो। प्रकृतिले दिएको जलवर्षा र ओसिलोपनलाई हरियालीमा रूपान्तरण गर्न स्थानीयले कतै कृषि कर्म गरे, कतै चिया रोपे, कतै अलैँचीको बगैँचा बनाए, कतै निजी वन बढाए, कतै सामुदायिक वन जोगाए। प्रकृतिले दिएको वरदानलाई पाँचथरको परिचय बनाए। पाँचथर आज मुलुककै हरियालीको घर बनेको छ। लेकमा बादलसँग लुकामारी खेल्ने पर्यटकीय गन्तव्य बनेको छ। पाँचथरको चिनारी भनेकै हरियाली र शीतलता हो भन्ने प्रसिद्धि जगतभर फैलिएको छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।